नमस्कार दर्शकवृन्द, अरनिको टेलिभिजनको दृष्टिकोण कार्यक्रममा सदाझैँ हामीले आज पनि यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जो व्यक्ति नेपालको एउटा अर्थविदको उपमा अर्थात् अर्थशास्त्री, अर्थविज्ञ, त्यो पनि वरिष्ठ अर्थविज्ञ त हुनुहुन्छ नै, उहाँ पूर्व अर्थमन्त्री हुनुहुन्छ। त्यस्तै गरी उहाँले यो अर्थ मन्त्रालय अर्थात् अर्थमन्त्रीको रूपमा विश्व सामु नेपालको एउटा इज्जत गौरव राख्न पनि सफल हुनुभएको छ। उहाँलाई विश्वकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा विभिन्न सङ्घ संस्थाले उहाँलाई अनर अर्थात् चाहिँ सम्मान गरेको छ। त्यो त आफ्नो ठाउँमा छँदैछ। र उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य वरिष्ठ नेता हुनुहुन्छ डाक्टर रामशरण महतज्यू। उहाँलाई हाम्रो यस दृष्टिकोण कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
सन्चै छु।
हजुर। अब यहाँ त जुन अर्थमन्त्रीको रूपमा विश्वले नै एउटा अनर गरेको व्यक्तित्व हुनुहुन्छ, कङ्ग्रेसको एउटा वरिष्ठ नेताको रूपमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, एउटा नेतृत्व गर्नुभएको छ, विभिन्न समयमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेर आइसक्नु भएको एउटा नेपाली काङ्ग्रेस अहिले देशको एउटा विपक्षी दलको एउटा वरिष्ठ नेताको रूपमा पनि हुनुहुन्छ। अहिले हजुरको दिनचर्या कसरी बितिरहेको छ?
होइन, दिनचर्या त अब पार्टीको एउटा चाहिँ नि व्यक्तित्व हो, पार्टीका गतिविधिहरूमा चाहिँ नि संलग्न हुनु पर्यो। त्यस्तै गरेर आफ्नो जनसम्पर्क कायम गर्नु पर्यो, आफ्नो चाहिँ नि कन्स्टिट्युएन्सी पनि छ, आफ्नो जिल्ला पनि छ। त्यस कारण किनकि विभिन्न बौद्धिक छलफलहरूमा पनि चाहिँ आमन्त्रण भइरहेका हुन्छ विभिन्न ठाउँमा विचारहरू राख्नको लागि, अनि लेखपढ पनि गर्नु पर्यो। मैले एउटा अब अहिले म संसदको सदस्य छैन, अब म 4 पटकसम्म लगातार विजयी भएँ, तर गएको आम निर्वाचनमा चाहिँ नि मैले सफलता हासिल गर्न नसकेपछि अब केही एउटा काम, बौद्धिक काम गर्नु पर्यो, केही रचनात्मक काम, सृजनात्मक काम गर्नु पर्यो भनेर एउटा किताब लेख्ने काम पनि अहिले मैले सम्पन्न गरिसकेको छु।
हजुर। के बायोग्राफी हजुरको?
बायोग्राफी होइन,
हजुर
देशको मुलुकको अहिलेको चाहिँ नि समकालीन राजनीति, अर्थ राजनीति कस्तो छ, पोलिटिकल इकोनोमी कस्तो छ, समस्याहरू के के छन्, देशलाई अगाडि लान हामीले अब ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी सबै कुरा वर्तमान चाहिँ नि देशको अर्थ राजनीतिका बारेमा, किनभने पहिला पनि राजाले सत्ता लिँदाखेरि मैले त्यो समय उपयोग गरेँ इन डिफेन्स अफ डेमोक्रेसी।
हजुर हजुर। अर्थ राजनीति। हजुर हजुर
संसदीय व्यवस्थामा चाहिँ नि अब धेरै देश बिग्रियो भनेर चाहिँ राजाको सत्ता हुँदाखेरि बदनाम गर्ने प्रयास गरियो, त्यो चाहिँ नि गलत हो भनेर चाहिँ नि मैले सारा तथ्याङ्क सहित सारा चाहिँ नि नेपालको इतिहासलाई पृथ्वीनारायण शाहबाट एकीकरण गरेपछिदेखिका विभिन्न चरणमा के कति काम भए, पञ्चायतको अवधिमा के काम कति काम भयो, एकीकरणको समयमा के भयो, अनि 46 सालको परिवर्तनपछि के के भयो, यी सबै दृष्टिकोणले चाहिँ 46 सालपछिको परिवर्तनपछि देशमा जति आर्थिक उन्नति भए, आर्थिक सुधारहरू भए, नेपालको इतिहासमा त्यो कहिले पनि भएको थिएन भनेर मैले सबै तथ्यहरू सहित राखेर इन डिफेन्स अफ डेमोक्रेसी भनेर चाहिँ मैले जो किताब लेखेँ त्यस बखतमा पनि, अहिले पनि त्यस्तै एउटा Trials, Tremors and Hope, Political Economy of Contemporary Nepal भनेर अर्को किताब चाहिँ मैले लेखिसकेको छु।
हजुर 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 हजुर।
त्यो चाहिँ नि प्रिन्ट आउटमा अब 1-2 हप्ताभित्र चाहिँ नि यो लन्च हुन्छ।
पब्लिस हुने?
यो अब पब्लिसरले चाहिँ नि दिल्लीको एउटा पब्लिसरले छापेको छ, अब चाहिँ नि त्यसको नेपाली पनि आउँदैछ, नेपाली चाहिँ 1-2 महिनापछि आउँछ, अङ्ग्रेजीमा चाहिँ अब 1-2 हप्तापछि चाहिँ नि त्यो लन्च हुन्छ।
हजुर हजुर हजुर। भन्नाले विशेष गरी नेपालको अर्थ सम्बन्धी पोलिटिकल इस्युहरू र अर्थलाई इकोनोमिक पोलिटिक्स भन्ने सन्दर्भको पुस्तक यो
पोलिटिकल इकोनोमी, अर्थ राजनीति, मुलुकको अर्थ राजनीतिक आर्थिक पक्षहरू र राजनैतिक पक्षहरू किनभने एकअर्कासँग जोडिएका हुन्छन् होइन।
पोलिटिकल अर्थ राजनीति। हो हो।
देशका अहिले कन्टेम्पोररी राजनैतिक चाहिँ नि आर्थिक विषयहरू के के छन् र हामीले अगाडि आगामी दिनहरूमा गर्नुपर्ने हाम्रो दायित्व के हो, ध्यान दिनुपर्ने के हो, मुख्य चुनौतीहरू के के हुन्, ती चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ, यसै कुरालाई ध्यानमा राखेर चाहिँ नि मैले लेखेको छु।
हजुर हजुर हजुर। अनि अब जसरी नेपालको अहिलेको सन्दर्भ, यो नेपाल गणतन्त्र र सङ्घीय लोकतन्त्रमा प्रवेश गरिसकेको छ। नेपाली काङ्ग्रेसको राजनीति 6 साल 7 सालको लोकतन्त्र ल्याउनलाई सफल भयो। यसपछिको जुन 70 वर्षको जुन नेपाली काङ्ग्रेसको राजनीतिमा र अहिले आइराख्दाखेरिको अहिलेको नेपालको स्थितिलाई अर्थात् पोलिटिकल इकोनोमिक हिसाबले, हजुर त अर्थविद पनि भएको हिसाबले कुन अवस्थामा छौँ हामी?
होइन, कुरो के भने नेपालमा जो अहिले चाहिँ नि राजनैतिक चाहिँ नि पद्धति हामीले अपनायौँ, जुन आर्थिक पद्धति अपनायौँ, त्यसको चाहिँ नि मूल चाहिँ नि अथर त्यो नेपाली काङ्ग्रेसकै विचारअनुसार आएको छ। किनभने नेपाली काङ्ग्रेस नै त्यो पार्टी हो जसले नेपालमा बहुदलीय शासन व्यवस्था चाहिन्छ, लोकतान्त्रिक पद्धति चाहिन्छ, बहुदलमा आधारित पद्धति चाहिन्छ, संसदीय व्यवस्थामा संसदीय लोकतन्त्र चाहिन्छ भनेर काङ्ग्रेसले नै यो चाहिँ नि सुरु गरेको।
हजुर।
अब कम्युनिस्टहरू त एक दलमा विश्वास गर्ने पार्टी हुन्, तर अहिले कम्युनिस्टहरू पनि चाहिँ नि बहुदलमै विश्वास गर्न आएका छन्।
हो हो हो। बहुदल। हजुर
भनेपछि काङ्ग्रेसको पद्धतिलाई, काङ्ग्रेसले सुरु गरेको पद्धतिलाई नै स्वीकार गरियो। अब हुन त सुरुमा हाम्रो चाहिँ नि अब एकात्मक सरकार युनिटरी सिस्टम थियो, अहिले सङ्घीयतामा आएको छ। सङ्घीयता चाहिँ समय परिस्थितिले ल्याएको हो।
हजुर
किनभने चाहिँ नि बहुदलीय व्यवस्थामा कहीँ सङ्घीयता पनि हुन्छ, कहीँ चाहिँ नि एकात्मक सरकार पनि हुन्छ।
हजुर
मूल कुरो चाहिँ नि बहुदलीय जनताको माने जनतालाई राजनैतिक, आर्थिक, सामाजिक अधिकार दिने, यो चाहिँ नि अधिकार सम्पन्न गराउने सार्वभौम सत्ताको स्रोत नै जनता हुन् भन्ने त्यो नेपाली काङ्ग्रेसकै दर्शन हो।
हजुर हजुर हजुर।
त्यसलाई अहिले सबैले स्वीकार गरेका छन्। त्यस्तै आर्थिक विकासका मामलामा पनि सुरुमा चाहिँ 7 सालपछि नेपालमा त्यस बखतमा चाहिँ नि कृषिमा आधारित शोषण हुन्थ्यो, आर्थिक असमानता थियो, एउटा चाहिँ नि फ्युडल सिस्टम थियो, सामन्तवादी व्यवस्था थियो।
हो हजुर हजुर
त्यसलाई सामन्तवादी व्यवस्था समाप्त पार्नको लागि नेपाली काङ्ग्रेसले नै आर्थिक सुधारका कार्यक्रमहरू लन्च गरे।
हजुर
किसानहरूमा हुने शोषण, भूमिपतिले गर्ने शोषण, साहुकारले गर्ने शोषण, पुराना जमिनदारी प्रथा, त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि यो वीरता प्रथा आदि आदि समाप्त पारेर चाहिँ नि एउटा यो सामन्तवादी व्यवस्थालाई समाप्त गर्ने काम काङ्ग्रेसले नै सुरु गरेको हो। त्यसलाई अरू सबैले अहिले सबैले स्वीकार गरेका छन्।
हजुर
अनि 2048 सालपछि को परिवर्तनपछि देशमा अब चाहिँ नि एउटा उदार अर्थनीतिको आवश्यकता पर्छ, किनभने सारा संसारमा देखियो केन्द्रमुखी र चाहिँ नि केन्द्रीकृत र राज्यमुखी, खालि सरकारमुखी चाहिँ नि अर्थ नीतिले चाहिँ नि देश विकास हुन सक्दो रहन्छ भन्ने कुरा सारा संसारले देखायो, सारा संसारको अनुभवले देखायो, विकासोन्मुख मुलुकहरूको अनुभवले देखायो, त्यस्तै विकसित मुलुकहरूको अनुभवले पनि देखायो, नेपालको आफ्नो अनुभवले पनि देखाएपछि अब देशमा उदार अर्थनीतिको आवश्यकता पर्छ, जसमा सरकार मात्रै होइन, निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ, सहकारी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ, गैर सरकारी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ, विदेशी पुँजी पनि चाहिन्छ, स्वदेशी पुँजी पनि चाहिन्छ।
हजुर
त्यसलाई चाहिँ नि यो यस्ता प्रकारका चाहिँ नि धेरै सुधारहरू नेपाली काङ्ग्रेसले चाहिँ सुरु गर्यो।
हजुर।
त्यसलाई अहिले सबैले स्वीकार गरेर आएका छन्, त्यही नीतिलाई सबले स्वीकार गरेर आएका छन्।
स्वीकार
र सुरुमा चाहिँ धेरै आलोचना गर्नेहरू पनि अहिले त्यही नीतिलाई चाहिँ अहिले अपनाउन बाध्य भएका छन्।
अपनाउन।
त्यही नीतिका कारणले गर्दाखेरि चाहिँ नि 10-12 वर्षसम्म चाहिँ तपाईँको त्यत्रो चाहिँ नि द्वन्द्व चल्यो, चाहिँ नि माओवादी द्वन्द्व चल्यो, हत्या त हिंसाको राजनीति भयो, देश ध्वस्त भएको छ। त्यस्तो अवस्थामा पनि त्यसपछि पनि चाहिँ नि राजनैतिक सङ्क्रमण भयो, त्यसपछि चाहिँ नि अस्थिर राजनीति भयो। त्यसका बावजुद पनि नेपालको अर्थव्यवस्थामा जे जति सुधार आउन सकेको छ चाहिँ नि त्यसको एउटा आधार चाहिँ नि 48 सालपछि नेपाली काङ्ग्रेसले सुरु गरेको आर्थिक नीतिले नै त्यसलाई टिकाइराखेको हो। त्यसकारण चाहिँ नि वर्तमान त्यो जो चाहिँ नि एउटा राजनैतिक व्यवस्था छ, जुन चाहिँ नि एउटा चाहिँ नि त्यस्तै गरेर चाहिँ नि अब अर्थव्यवस्था छ, त्यसलाई चाहिँ नि नेपाली काङ्ग्रेसले नै सुरु गरेको हो। तर अहिले विभिन्न प्रकारका समस्याहरू देखा परेका छन्, विकृतिहरू पनि देखा परेका छन्। वर्तमान सरकारका पनि कतिपय कामहरू चाहिँ नि चित्तबुद्धो छैनन्। अब त्यसलाई कसरी सुधार गर्नुपर्छ भन्ने पनि चाहिँ नि मेरो जोड छ।
अनि डाक्टर साहब, अब जसरी राजनीतिमा नेपाली काङ्ग्रेस एक प्रकारले नेतृत्व गर्न सफल भयो, जसले 7 सालदेखिसम्म यता आइरहँदा प्रजातन्त्र ल्याउने कुरा होस् या लोकतन्त्र या गणतन्त्र 46 को परिवर्तन होस्, त्यसमा राजनीतिक विचारको हिसाबले कङ्ग्रेस सफल भयो देखिएको पनि छ, यहाँको तर्क पनि त्यही रह्यो। काङ्ग्रेस सफल हुँदाहुँदै अहिले पछिल्लोचोटिको जुन अहिलेको जुन अवस्था छ कङ्ग्रेसको, जसरी 7 सालको राजनीति गरेर अगाडि बढिरहेको र विचारमा र व्यवस्था ल्याउनलाई र कङ्ग्रेसको व्यवस्था त कङ्ग्रेसले सोचेको कङ्ग्रेसको भिजनको व्यवस्था त आयो, अर्थात् अर्थनीति पनि आयो, तर सत्तामा अर्थात् अहिलेको जुन अवस्था छ नि कङ्ग्रेसको जुन आफ्नो चाहिँ उपस्थिति भनौँ, राज्यमा भनौँ, तिनै तहमा भनौँ, त्यो किन कमी भयो जस्तो लाग्छ अथवा किन तल पर्यो त कङ्ग्रेस?
अब यसमा चाहिँ नि के छ भने त्यही म भन्छु, आखिर चुनावमा जाँदाखेरि चाहिँ नि विभिन्न पक्षहरूलाई हेरिन्छ होइन। अब हुन त हाम्रो इतिहास पनि गौरवपूर्ण छ, हामीले लिएको चाहिँ नि दर्शन छ, त्यसलाई सबले स्वीकार गरेका छन्। त्यसका बावजुद पनि चाहिँ नि हाम्रो सङ्गठनात्मक कमजोरीहरू भए, व्यवस्थापनका कमजोरीहरू भए र हामीले गरेका जो सकारात्मक चाहिँ नि कामहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई हामीले राम्ररी प्रचार पनि गर्न सकेनौँ, त्यसलाई क्यास गर्ने प्रयास पनि गरेनौँ।
हजुर।
त्यसकारण हाम्रो चाहिँ नि अलि सङ्गठनात्मक कमी कमजोरी, व्यवस्थापकीय कमी कमजोरी र विभिन्न तहमा जुन ढङ्गले हामीले आफ्ना सकारात्मक कामलाई चाहिँ नि जनसमक्ष राख्नु पर्थ्यो, त्यसलाई चाहिँ क्यास गर्ने प्रयास गर्नु पर्थ्यो, क्यापिटलाइज गर्ने प्रयास गर्नु पर्थ्यो, त्यस्तो काम चाहिँ नि हामीले गरेनौँ। त्यसकारण हाम्रो सङ्गठनात्मक र अलिकति चाहिँ नि हाम्रा नेतृत्वका पनि कमजोरीहरू छन्, त्यस्तै गरेर चाहिँ व्यवस्थापकीय हाम्रा कमजोरीहरू छन्। यसले गर्दाखेरि हामी पछाडि पऱ्यौँ, एउटा कारण त्यो हो।
हजुर।
अर्को चाहिँ नि अब कम्युनिस्टहरू सबै एक भएर के के नै परिवर्तन गर्छन् भनेर चाहिँ नि धेरै उनीहरूले सपना बाँड्ने कामहरू पनि गरे, अनि चाहिँ नि त्यसले पनि अलि उनीहरू एक भएको हुनाले त्यसले अलिकति असर पनि पार्यो।
असर पार्यो। अनि के देख्नु?
हामी के भने आत्मविश्वास हामी बढ्यो।
हजुर, बढ्यो।
हामीले सधैँ निर्वाचनमा सधैँ जस्तो चाहिँ नि जित्दै आएका छौँ, जनसमक्ष चाहिँ नि हाम्रो लोकप्रियता त छँदैछ, त्यसपछि हाम्रै काममा चाहिँ नि हाम्रै सिद्धान्तमा अरू पछि लागेका छन् भनेर हामी चाहिँ नि अलिकति बढी आत्मविश्वास बढी भयो।
बढी भयो। हजुर
आत्मविश्वास बढी भएका कारणले हामीले आफ्ना चाहिँ नि सङ्गठनात्मक र व्यवस्थापकीय कामहरू चाहिँ नि हामीले राम्रोसँग चाहिँ नि गरेनौँ। त्यो कारणले पनि हामी चुनावमा पछाडि पऱ्यौँ।
हजुर। अनि डाक्टर साहब, भन्ने गरिन्छ नेपाली काङ्ग्रेस फुट्दैन र नेपाली काङ्ग्रेस जुट्दैन। नेपाली काङ्ग्रेस फुट्दैन यस अर्थमा जोसँग चार तारा र रुख हुन्छ नेपाली काङ्ग्रेस भनौँ 15 सालको चुनावदेखिको अहिले झन्डै 70 वर्ष, अब 60-65 वर्षदेखि जनतामा भिजेको र त्यो रुख र चार ताराबाट हो। त्यो रुख र चार तारा भने जसले बहुमत पाउँछ अथवा त्यो ब्रान्डबाट नेपाली काङ्ग्रेस चलेर यो अवस्थासम्म छ। नेपाली काङ्ग्रेस फुट्ने त कुरै आएन, फुट्दैन फुट्दैन, अनि एकजुट पनि हुँदैनन्। एकजुट यानि कि व्यक्तिवादी गुट प्रवृत्तिको विविध कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस यति ठुलो शक्ति जनतामा अझै तलदेखि ग्रासरुटदेखि जनताले कहिले पनि छोड्दैन कङ्ग्रेसलाई, तर नेताको नेतृत्वको शैलीदेखि लिएर गएर फुट र गुट उपगुटको कारण कङ्ग्रेस अझै योभन्दा धेरै शक्तिशाली हुनुपर्ने र कङ्ग्रेस फुट्दैन र जुट्दैन भन्ने भनाइको आरोप छ नि जनमानसमा, यसमा के भन्नु?
त्यसकारण होइन कुरो त्यो ठिक भन्नुभयो तपाईँले, के भने अलिकति व्यक्ति आदि प्रवृत्ति पनि चाहिँ नि अलिकति बढी हुन थाल्यो, अनि गुटहरू चाहिँ नि हुन थाल्यो, तेरो र मेरो भन्न थाले। त्यस कारण मैले अगाडि भने नि हाम्रा व्यवस्थापनका कमजोरीहरू हुन्, हाम्रा व्यवस्थापनका कमजोरी हुन्, सङ्गठनात्मक कमजोरीहरू हुन्, जसले गर्दाखेरि हामी त्यति जति युनाइटेड भएर अगाडि बढ्नु पर्थ्यो त्यति युनाइटेड भएर पनि अगाडि बढेनौँ र साथसाथै चाहिँ नि हाम्रा सकारात्मक कुराहरूलाई पनि हामीले राम्रोसित प्रचार गरेनौँ। त्यो मैले अगाडि नै भनिसकेँ।
हजुर।
तर अब अहिले जसरी हामीले चाहिँ एउटा निर्वाचनमा सेटब्याक, अहिले चाहिँ नि सेटब्याक सहनु पर्यो, निर्वाचनमा धक्का खानु पर्यो, पराजय भोग्नु पर्यो, त्यसले अब रियलाइजेसन पनि भएको छ।
हो हो।
त्यसले अब चाहिँ मान्छेलाई चाहिँ नि अब रियलाइजेसन के भयो भने हाम्रो चाहिँ नि अलिकति अब यसरी चाहिँ नि हामी यस्तो व्यवस्था यो ढङ्गले चाहिँ नि हामी अगाडि बढ्यौँ भने हामी पछाडि पर्न सक्छौँ। त्यस कारण अहिले हामी एक हुनुपर्छ, अब एक हुनुपर्छ, पार्टीलाई सङ्गठित गराउनुपर्छ भन्ने भावना अहिले चाहिँ नि कार्यकर्ताहरूमा चाहिँ नि बलियो छ। र अहिले म अहिलेको जो यो चाहिँ उपनिर्वाचनमा भइरहेका छ।
के यसमा केही सफल अर्थात् केही परिवर्तन हुन्छ त, सफल केही आँकडा आउँछ त?
विभिन्न ठाउँहरूमा मैले अहिले चाहिँ नि यहाँ भक्तपुरदेखि पोखरा, दाङ चाहिँ नि अब धरान आदि पुगेर चाहिँ नि आएँ। त्यसमा अहिले सबै पार्टीका सबै चाहिँ साथीहरू, नेता कार्यकर्ता सब एक भएर चाहिँ नि लागेका छन्। किनभने हामी चाहिँ डिभाइडेड भयौँ र व्यक्तिवादी र अलि गुटबन्दी बढी भयो भने चाहिँ नि यसले हामीलाई चाहिँ चुनावमा चाहिँ नि धक्का पाइन्छ भनेर अहिले सब एक भएर चाहिँ हामी प्रचार गरेको मैले देखिराखेको छु।
हजुर हजुर
त्यसकारण चाहिँ नि अब गएको निर्वाचनको पराजयले हामीलाई एउटा चाहिँ नि अब ठिक बाटोमा जानको लागि प्रेरित पनि गरेको छ।
हजुर, प्रेरित गरेको छ।
गल्ती हामीले चाहिँ नि महसुस हुन थालेको छ, पश्चाताप केही भएको छ।
हजुर,
त्यसकारण चाहिँ नि त्यस आधारमा चाहिँ नि अब हामी सही बाटोमा जान्छौँ भन्ने बारेमा म आशावादी छु।
आशावादी हुनुहुन्छ। अनि डाक्टर साहब, अहिले जसरी नेपाली कङ्ग्रेस लामो सङ्घर्ष पनि गर्यो, सत्ता राजनीतिमा पनि रह्यो, एज 7 सालदेखिको यतापट्टिको चाहिँ अहिलेसम्मको सन्दर्भ नेपालको राजनीतिलाई गर्ने कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस एउटा सशक्त एउटा अभियान, सशक्त एउटा ठुलो पार्टी, विविध भनौँ, अब यसलाई व्याख्या गर्नु सबैलाई थाहा छ। यदि भइराख्दाखेरिको जुन आजको नेपाल छ, आजको नेपालको जुन अवस्था छ, हजुरलाई लाग्दैन योभन्दा अझै बेटर हुन्थ्यो कि, अथवा योभन्दा उच्च बनाउन सकिन्थ्यो कि, अथवा हाम्रो देश भएन कि हाम्रै दाँजोमा भएका देशहरू भनेर जुन एउटा हाम्रो देशको अवस्था छ यसमा कतिको सन्तुष्ट हुन्छ, अथवा यो हुनुपर्थ्यो, यो यसका कारण यो भएन? हजुर पोलिटिकल र इकोनोमिकसँग चासो राख्ने अर्थात् त्योसँग क्षेत्रको भएको हुनाले यसमा हजुरको विश्लेषण के छ नेपालको अहिलेको स्थिति?
होइन, हामीले जो चाहिँ नीति लियौँ त्यो नीतिबाट उपलब्धि जे जति भएका छन् ती त्यति नराम्रो उपलब्धि छैन, सन्तोषजनक नै छ। तर त्योभन्दा हामी अझ धेरै माथि जान सक्छौँ, अझ धेरै माथि जान सक्छौँ।
गर्न सक्थ्यौँ।
किन मुलुकमा धेरै अस्थिरता भयो, सबैभन्दा ठुलो राजनैतिक द्वन्द्वका कारणले हत्या र हिंसाको राजनीति जो 10-12 वर्षसम्म भयो त्यसले देशलाई ठुलो धक्का पर्यो। त्यो नहुँदा पनि फेरि 6-6 महिनामा 8-8 महिनामा सरकार बदलिन थाले र अत्यधिक चाहिँ नि अब राजनैतिक स्थिरता भएन, अस्थिर राजनीति भयो र चाहिँ नि अनि बढी अत्यधिक राजनीतिकरण नेपालमा बढी छ।
अस्थिर राजनीति भयो।
हाम्रो सारा ध्यान चाहिँ नि राष्ट्र निर्माणमा बनाउनुपर्छ, राष्ट्र निर्माणमा ध्यान दिनुपर्छ, आर्थिक उन्नतिमा ध्यान दिनुपर्छ, राजनीतिकरण र पार्टीकरणतर्फ होइन। मुलुकका विश्वका अन्य मुलुकहरू हेर्नुहोस् जहाँ लोकतन्त्र छ, यहाँ नेपालमा जति राजनीतिकरण र पार्टीकरण छ, प्रशासनमा त्यत्तिकै पार्टीकरण छ, सरकारी नियुक्तिहरूमा त्यस पार्टीकरण देखिन्छ, त्यस्तै गरी संवैधानिक नियुक्तिहरूमा पार्टीकरण देखिन्छ, कर्मचारीहरूमा पनि त्यही पार्टीकरण चाहिँ बढी देखिन्छ।
हो।
अरे हरेक ठाउँमा चाहिँ खालि दलगत आधारमा चाहिँ मान्छे छानिने, दलगत आधारमा निर्वाचन हुने। अब राजनैतिक पार्टीमा मात्रै होइन, अब उद्योग वाणिज्य क्षेत्रमा पनि, तपाईँको चाहिँ नि शिक्षाको क्षेत्रमा पनि, विद्यार्थीको क्षेत्रमा पनि, ट्रेड युनियनको क्षेत्रमा पनि हुँदा हुँदा चाहिँ नि यो उपभोक्ता समिति, गाउँ गाउँमा हुने उपभोक्ता समिति, विद्यालयको व्यवस्थापन समितिमा समेत चाहिँ नि पार्टीकरण हुन थाल्यो।
सबै क्षेत्र, शिक्षा, स्वास्थ्य, समिति,
त्यसले गर्दाखेरि चाहिँ राजनीतिकरण र पार्टीकरण हुन थालेपछि चाहिँ यसले के भयो भने चाहिँ नि अब मेरिटोक्रेसीले सफर गर्यो, मेरिट बेस्ड भएन, मेरिट बेस्ड भएन।
राजनीतिकरण, पार्टीकरण। हजुर हजुर,
अब उसको चाहिँ नि क्षमताको आधारमा उपयुक्तताका कुन ठाउँमा को उपयुक्त हुन्छ, कुन ठाउँमा कसलाई जिम्मेदारी दिँदाखेरि त्यसले सही ढङ्गले चाहिँ नि एउटा पर्फर्मेन्स गर्न सक्छ, सही ढङ्गले चाहिँ नि परिणाम निकाल्न सक्छ, डेलिभरी दिन सक्छ भन्ने कुरो छान्नुपर्ने हो नि त। अब अहिले होइन, हामी त 5 वर्षको लागि राजनीतिक, हिजोसम्मको राजनीतिक अस्थिरता थियो, अब त राजनीतिक 5 वर्षको लागि स्थिरता आयो भनेर वर्तमान सरकार भन्छ।
हो,
तर वर्तमान सरकारकै गतिविधिहरू हेर्नुहोस्, अब मन्त्रालयमा चाहिँ 6-6 महिनामा, 4-4 महिनामा सचिवहरू बदलिया भन्छन्। अनि अब जुन सरकारको चाहिँ बहुमत छ, स्थिर छ, त्यसले त अलिकति कठिन निर्णय पनि गर्न सक्नुपर्छ।
हजुर,
देशको हितलाई चाहिँ नि सर्वोत्तम महत्त्व दिएर चाहिँ नि उसले सही ठाउँमा सही मान्छे ल्याउने, अलिकति स्थिरता दिने, सुशासन ल्याउने, मेरिट बेस्डमा चाहिँ नियुक्तिहरू गर्ने इत्यादि हुनुपर्ने थियो।
त्यो चाहिँ अहिले झन् बिग्रेको अवस्था मैले देखिराखेको छु।
बिग्रेको अवस्था।
यसले गर्दाखेरि चाहिँ नि नेपालको ठुलो एउटा समस्या भनेको चाहिँ नि सुशासनको अभाव।
सुशासन।
हिजो पनि जति सुशासन हुनुपर्थ्यो त्यतिभन्दा अलिकति कम थियो, होइन, बेस्ट थिएन।
हजुर।
हाम्रो समयमा त सकेसम्म हामीले राम्रै गर्ने प्रयास गरेका हुन्, ठाउँ ठाउँमा अलिकति सानातिना कमजोरीहरू पनि भयो होलान्। अहिले चाहिँ नि त्यो झन्झन बिग्रेर चाहिँ नि अत्यन्त कुशासनको अवस्था छ।
हजुर।
मेरो अहिलेको चिन्ता भनेको नेपालमा चाहिँ नि कुशासन नै हो।
कुशासन।
जस्तो तपाईँहरूले अहिले पनि सुन्नुहुन्छ, निर्माणका कामहरू हेर्नुहोस्।
हो।
देश विकास भने त निर्माण पनि एउटा महत्त्वपूर्ण पक्ष हो नि। सडक, सिँचाइ चाहिँ नि, खानेपानीका योजनाहरू चाहिँ नि, सिँचाइका योजना, जलविद्युत आयोजनाका योजनाहरू कुनै पनि समयमा सम्पन्न भएका छैनन्। काठमाडौँ उपत्यकाका सडकहरूको अवस्था हेर्नुहोस्।
हजुर।
हामी पर्यटन व्यवसाय बढाउनुपर्छ भन्छौँ, उद्योग धन्दा व्यवसाय लगानी भित्र आउनुपर्छ भन्छौँ, तर पूर्वाधारको अवस्था अहिले पनि चाहिँ नि राम्रो, बिल्कुलै राम्रो छैन। यसले चाहिँ नि लगानीकर्ताहरूलाई, पर्यटकहरूलाई पनि चाहिँ नि उत्साहित गराएको, प्रेरित गराएको छैन। नेपालमा पर्यटनहरू किन नआएको भन्दाखेरि कतिपय विदेशी अब त्यहाँको चाहिँ नि यातायातको व्यवस्था नै राम्रो छैन। एयरपोर्टको अवस्था हेर्नुहोस्, यहाँका काठमाडौँका सडकहरूको योग्यता हेर्नुहोस्।
हजुर।
अब नेताहरू चाहिँ नि अब ठुल्ठुलो कुरो गरेर रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भनेर हल्ला खल्ला गर्नुहुन्छ। रेल र पानी जहाज पनि ल्याउनु पर्ला आवश्यकता अनुसार, तर पहिलो आवश्यकता भनेको त हाम्रो चाहिँ नि बाटोघाटो, देशभित्र चाहिँ नि देशका सबै ठाउँमा चाहिँ नि बाह्रै महिना चल्ने स्वस्थ बाटोघाटो होस्, हाइवेहरूको चाहिँ अपग्रेडेसन होस्, राजधानीकै सडकहरूका यस्ता दुर्दशा छन्, यसमा ध्यान दिनु पर्यो।
बाटो।
जहाँ जहाँ ठेक्का भएको छ, फेरि ठेक्का भएका पनि समयमा काम चाहिँ नि भएको बिल्कुलै छैन।
हजुर।
अनि चाहिँ त्यसको समय पनि चाहिँ नि समयमा सम्पन्न नहुने, 3 वर्षमा सक्नुपर्ने कामलाई 10 वर्ष लाग्ने, 5 वर्षमा सक्नुपर्ने कामलाई चाहिँ 15 वर्षमा नै नसकिने। अहिले मैले सुन्दैछु तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ नि एउटा छानबिन गर्दैछ। जम्मा 118 कि कतिवटा चाहिँ नि यो योजनाहरू 118 अरबका योजनाहरू चाहिँ नि हजारौँ योजनाहरू चाहिँ नि सडक र चाहिँ नि अरू निर्माणका योजनाहरू अलपत्र अवस्थामा छन्, अलपत्र अवस्थामा छन्।
हजुर।
सरकारलाई चाहिँ नि सयौँ अरबको चाहिँ नि नोक्सान पारिराखेको छ।
हजुर।
त्यसकारण यस्ता उप त कडाइका काम, कडाइका साथ चाहिँ नि प्रशासन हो।
सुशासन, भ्रष्टाचार निवारणमा जानु पर्यो देश।
त्यसकारण हाम्रो चाहिँ नि सुशासन राम्रो भएको छैन, विधिको शासनलाई कडाइका साथ लागू गरेको छैन।
हजुर।
आफ्ना मान्छेले गल्ती गरे पनि चाहिँ त्यसलाई सुरक्षा दिने, संरक्षण गर्ने, आफ्ना मान्छे छैनन् अर्काका छैनन् भने चाहिँ नि अनेक अनेक बहाना बनाएर तर्साउने, यस्तै यस्तै चाहिँ नि प्रवृत्ति अहिले बढिराखेको छ। मूल कुरो नेपालमा सुशासनको अभाव छ, जसले गर्दाखेरि प्रोडक्टिभिटी अत्यन्त लो छ, नेपालको उत्पादकत्व अत्यन्त लो छ, प्रशासन संयन्त्र पनि अत्यन्त लुज छ।
सुशासन।
अहिलेको चाहिँ नेपालको एउटा ठुलो समस्या भनेको यही हो।
अनि डाक्टर साहब, यो अहिले भर्खरको यो सीमाको बारेमा पनि अलिकति हजुरको चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व भएको हुनाले त्यसबारेमा हाम्रो श्रोताहरूलाई अब यो चासोको, जनचासोको नेपाली जनतामा साह्रै अहिले चाहिँ चलेको यो कालापानी लिम्पियाधुरा चाहिँ लिपुलेको बारेको जुन सीमा विवाद के अरे भारतले नक्सा जारी गर्यो, यो हाम्रो भूभाग सहितको चाहिँ जोडेर त्यो पब्लिस भयो नोभेम्बर 1, त्यस्तै के कहिले अब यो सन्दर्भमा नेपाली कङ्ग्रेसले आफ्नो धारणा राख्दा राख्दै अहिले केही विवादित कुराहरू पनि आइरहेका छ। अब यो जुन सीमा विवादको समाधान होला कि यो राष्ट्र, यो सरकारले, यो राज्यले, केपी ओलीको सरकारले कति गर्न सक्छ, कङ्ग्रेसको अझै धारणा जनमानसले एकदमै प्रष्ट बुझ्ने गरी बताइदिनुहोस् न कृपया।
हेर्नुहोस्, यो अब यो कुरोलाई त हामीले पहिलेदेखि उठाएको हौँ।
हजुर।
म आफू परराष्ट्र मन्त्री हुँदाखेरि पनि चाहिँ यो कुरा मैले चाहिँ हिन्दुस्तानको परराष्ट्र मन्त्रीसँग चाहिँ कुरा उठाएको हुँ।
त्यही त।
त्यस बखतमा चाहिँ जसवन्त सिंह हिन्दुस्तानको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
हजुर।
1999 2000मा म यहाँ आउँदाखेरि चाहिँ उहाँलाई कुरा गरेँ, हाम्रो पश्चिमी सिमानाका बारेमा विवाद छ, त्यसकारण नेपालको कुरोलाई तपाईँले सुनिदिनु पर्यो भने। त्यस्तै गरेर यहाँ के अरे तल कपिलवस्तुमा होइन,
कपिल वस्तु।
भन्दाखेरि उनले चाहिँ नेपालसँग पनि हाम्रो सिमाना चाहिँ नि को विवाद भन्ने कुरो त म कल्पनै गर्न सक्दिनँ भनेर चाहिँ भन्दै थिए। त्यस कारण हामी सरकारमा हुँदाखेरि यसले पनि यो कुरा उठायौँ। योभन्दा सबभन्दा पछिल्लोपल्ट चाहिँ नि सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि चाहिँ त्यसै बखतमा चीन र भारतको बिचमा चाहिँ नि लिपुलेकबाट चाहिँ नि व्यापार उनीहरूको चाहिँ बढाउने भनेर भन्दाखेरि चाहिँ नि नेपालसँग परामर्श नै नगरिकन नेपालको भूमिमा चाहिँ नि तिमीहरूले किन सम्झौता गर्यौ भनेर उहाँले पनि आपत्ति जनाउनु भएको हो। म पनि हिन्दुस्तान त्यस बखतमा चाहिँ गएको थिएँ। एउटा नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन हुन लागेको थियो भूकम्प पश्चात, त्यसैको निमन्त्रणा दिन मैले त्यहाँका सचिवहरूसँग कुरा उठाउँदाखेरि चाहिँ नि उनीहरूले चाहिँ नि अब मैले यस्तो कुरा उठाएँ भनेर चाहिँ नि मेरो प्रधानमन्त्रीसँगको चाहिँ नि मिटिङ नै क्यान्सल गराए, पछि हामीले आपत्ति गरेपछि प्रधानमन्त्री कार्यालयले नै मलाई फेरि बोलायो भोलिपल्ट।
हजुर। हजुर।
अनि नरेन्द्र मोदीले आफैले ट्विट गर्नुभएको छ, नेपालको अर्थमन्त्रीसँग चाहिँ नि मैले I had a wonderful meeting भनेर चाहिँ आफैले ट्विट गर्नुभएको छ। पछि हामीले त्यस बखत चाहिँ नि उठाएको यी सबै कुराहरू नउठाएको होइन।
हजुर।
त्यस कारण किनभने अब मूल कुरो त हाम्रा पनि विगतमा केही गल्तीहरू भएका छन्, किन त्यस्तो किसिमको नक्सा आयो। अब लिम्पिया धुराबाट चाहिँ नि यो आउने हो, महाकाली नदीको चाहिँ उद्गम स्थल भनेको लिम्पिया धुरा हो।
नदी उद्गम स्थल।
लिम्पिया धुरा चाहिँ हाम्रो बोर्डर पोइन्ट हो, पश्चिम र चाहिँ उत्तरी नाका हो त्यो।
हजुर। हजुर।
त्यसलाई चाहिँ हाम्रो नक्सामा समेत अहिलेसम्म देखाएको छैन, नेपालकै नक्साले देखाएको छैन।
छैन। हजुर। ए नेपालकै नक्साबाट पनि त्यो पऱ्यो।
नेपालले पनि आफ्नो नेपालको नक्सा पनि त्यसलाई देखाइएको छैन। त्यस कारण नेपालले पनि यसलाई सशक्त रूपमा चाहिँ नि यो पञ्चायतको समयदेखि नै अब त्यो यो के अरे तपाईँको उसमा कालापानीमा चाहिँ नि भारतीय सेनाहरू बसिरहेको चाहिँ नि पञ्चायतको टाइम, राजा महेन्द्रकै टाइमदेखि त्यसैदेखि बसिराखेको छ।
कालापानीमा 1962 2018 2000। हजुर।
त्यस कारण चाहिँ नि यो कुरो चाहिँ नि नेपाल सरकारले बारम्बार उठाइराखेका चाहिँ नि हो। तर अहिले चाहिँ नि जसरी जबरजस्त जन चाहिँ नि एउटा आवाज उठिराखेको छ, सडकमा आन्दोलन भइराखेको छ, त्यस कारण मैले अस्ति पनि भने यो अवस्थामा चाहिँ अहिले हामीले अब सशक्त रूपमा चाहिँ नि यो भारतसँग कुरा गर्नुपर्छ, राजनैतिक लेभलमा कुरा गरेर चाहिँ नि हाम्रो चाहिँ नि कूटनैतिक प्रयास र राजनैतिक प्रयास अब सशक्त रूपमा हुनु पर्यो।
हो, कूटनैतिक प्रयास हुनु पर्यो, प्रयासद्वारा प्रयास।
यो महाकाली नदी नै हाम्रो चाहिँ नि एउटा यो चाहिँ नि सिमाना त्यही हो। महाकालीको चाहिँ नि पश्चिम भाग चाहिँ नि हिन्दुस्तानको, पूर्वी भाग चाहिँ हाम्रो हो। महाकाली नदीको चाहिँ उद्गम स्थल चाहिँ नि लिम्पिया धुरा हो।
हजुर।
त्यसैलाई सिमाना बनाएर चाहिँ नि हामीले स्पष्ट चाहिँ नि लिनुपर्छ। नेपाली भूमिबाट कालापानीबाट भारतीय फौजहरूले चाहिँ नि हटाइनुपर्छ भन्ने कुरो चाहिँ नि अहिले आवाज सशक्त रूपमा आवाज उठेको छ, जनसमर्थन बढिराखेको छ।
उठेको।
त्यस कारण यो अवस्थामा चाहिँ सरकारले अलि सशक्त भएर चाहिँ नि राजनैतिक लेभलमा चाहिँ नि यसलाई वार्ता गरेर टुङ्ग्याउनु।
अनि के युनाइटेड यो कुरामा नेपाली कङ्ग्रेस विपक्षी दल र सरकार अथवा राज्य पक्षसँग जुन एकता हुन छ, युनाइटेड जुन सर्वदलीय बैठकमा त बोलाए, अब यो के अलिकति अहिले पछिल्लोचोटि पार्टी सभापतिको, नेपाली कङ्ग्रेस पार्टी सभापतिले चाहिँ यो लम्बसारवादी चाहिँ भयो भनेर भिडियोहरू भाइरल भइरहेको छ। केपी ओली चाहिँ त्यहाँ गएर चाहिँ लम्बसारवादी चाहिँ राष्ट्रवाद चाहिँ त्यहाँ चुक्यो र उनले नै उनकै सहमतिमा चाहिँ केपी ओलीकै सहमतिमा नक्सा निकाल्यो भनेर जुन भिडियो आइरहेको छ नेपाली कङ्ग्रेस पार्टी सभापतिकै बोलीबाट, के कङ्ग्रेसको धारणा यसमा अथवा चाहिँ के हो कङ्ग्रेस?
खोइ यसबारेमा पार्टीभित्र चाहिँ छलफल धेरै भएको छैन होइन। यो बारेमा अब पार्टी सभापति शेरबहादुरजीले अब के आधारमा त्यो भन्नुभयो मलाई चाहिँ म भन्न सक्दिनँ, मलाई जानकारी छैन होइन।
छैन। हजुर।
म जानकारी नभएको कुरोमा चाहिँ नि मैले भन्न सक्दिनँ, त्यसबारेमा कमेन्ट गर्न चाहन्न। त्यो उहाँले नै चाहिँ नि भन्नुपर्छ के आधारमा भनिएको।
हो।
तर नेपाली काङ्ग्रेसको जहाँसम्म पोजिसन हो, हामीले त्यस बखतमा प्रधानमन्त्रीले नै एउटा छलफलको कार्यक्रम राख्नु भएको थियो। पूर्व प्रधानमन्त्री, पूर्व चाहिँ नि अर्थ के अरे परराष्ट्र मन्त्री र अरू पार्टीका नेताहरूलाई पनि बोलाएर त्यस बखतमा नेपाली काङ्ग्रेस मात्रै होइन सबै पार्टीहरूले एक भएर सरकारको साथ दिन्छन्।
हजुर।
हामी आफ्नो चाहिँ नि भूभागलाई चाहिँ नि हाम्रो जो जस्तो टेरिटोरियल इन्टिग्रिटी छ, हाम्रो चाहिँ नि भौगोलिक एउटा चाहिँ नि हाम्रो स्वामित्वलाई चाहिँ हामीले चाहिँ नि कडाइका साथ हामीले पोजिसन ल्याउनु पर्यो।
हो।
राजनीतिक लेभलमा कुराकानी होस्, वार्ता लेभलमा हामीसँग भएका सम्पूर्ण प्रमाणहरूसहित अगाडि बढा प्रमाणहरूसहित लिएर चाहिँ नि वार्ता भएर चाहिँ नि हामीले आफ्नो चाहिँ नि भूस्वामित्वलाई चाहिँ नि कायम गरौँ, यसमा सरकारलाई हामी पूर्णतया सहयोग दिन्छौँ भनेर चाहिँ नि हामीले भनेको छौँ।
डाक्टर साहब, अलिकति व्यक्तिगत उसमा पनि यहाँको जीवनी हामीले देखेका केही मान्छेहरूले भोगेको सामान्य परिवारमा नुवाकोटको ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो र यो अवस्था राष्ट्रलाई एउटा राष्ट्र र विश्व सामु नै चिनाउने एउटा व्यक्तित्व, एउटा अर्थविद र एउटा सुशासनको पक्षमा र आफ्नो कुरालाई दह्रो रूपमा राख्ने र जे बोल्ने त्यो चाहिँ गरेर देखाउने अलिकति जुन चरित्रवान एउटा स्वच्छ छविको रूपमा हजुर आइराख्नु भएको छ। अब अलिकति व्यक्तिगत को बारेमा पनि मैले थोरै हाम्रा श्रोताहरूलाई हजुर जस्तो एउटा व्यक्तित्व मैले भने कि उहाँ सामान्य परिवारबाट हुर्किनु भयो र अहिले पछिल्लोचोटि finance minister of the year पनि गरे, यसबारेमा अलिकति हजुरलाई यो के विषयमा एउटा राष्ट्रको गौरव हो हुनुहुन्छ यहाँ, के विषयमा कसरी भयो अलिकति कृपया।
हेर्नुहोस्, अब यो finance minister of the year 2016मा मलाई चाहिँ नि बेलायतको फाइनेन्सियल टाइम्स ग्रुपको म्यागजिन the ब्याङ्करले चाहिँ नि finance minister of the year globally and Asia पेसिफिकको पनि ग्लोबल पनि लेभलमा पनि दुइटैबाट मैले उनीहरूले चाहिँ नेपालमा जो विशाल डरलाग्दो भीषण भूकम्प भयो, भूकम्पपछि अन्तर्राष्ट्रिय नेपालको चाहिँ नि यो पुनर्निर्माणको लागि सहयोग जुटाउनको लागि मैले जसरी अन्तर्राष्ट्रिय लेभलमा क्याम्पेन गरेँ, उनीहरूले दिएको मलाई चाहिँ जो प्रमाणपत्र छ त्यसैमा लेखिएको छ।
हजुर, दुइटैबाट। हजुर हजुर
बाकुको बैठकमा, एसियाली विकास ब्याङ्कको बोर्ड अफ गभर्नर्सको बैठकमा अजरबैजानको राजधानी बाकुमा गएर मैले जसरी चाहिँ नि 5-6वटा बैठकहरूलाई सम्बोधन गरेँ, प्लेनरीमा सम्बोधन गरेँ, प्यानलमा सम्बोधन गरेँ, त्यस्तै गरेर चाहिँ सार्क मिनिस्टर्सहरूको चाहिँ अध्यक्षता गरेर सम्बोधन गरेँ, प्रेस कन्फरेन्सहरू गरेँ, जसरी क्याम्पेन भयो र त्यसपछि देशभित्र आएर चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन गरेँ, 60 दिनभित्र गराएँ।
हजुर हजुर सम्पन्न भयो। हो त, हो हो हो
चाहिँ त्यो त सरकारले नै गरेको हो, तर अध्यक्षता मैले नै गरेको हो।
मेन चाहिँ भूमिका।
मेन भूमिका चाहिँ नि अर्थमन्त्रीकै थियो। अनि त्यसरी अन्तर्राष्ट्रिय सहयोग जसरी जुटाउन सक्यौँ र अन्तर्राष्ट्रिय चाहिँ नि सहयोगको परिचालन भयो। त्यति मात्रै होइन, त्योभन्दा अगाडि नेपालको अर्थव्यवस्थालाई चाहिँ दिगो बनाइराख्न, दिगो विकासको लागि समग्र अर्थतन्त्र माइक्रो स्टेबिलिटी कायम गर्नलाई, अर्थ मन्त्रालयको सुधार, अर्थनीतिहरूको सुधार गर्नलाई मैले जे जति नीतिहरू अपनाएँ त्यसकै रिकग्निसनमा चाहिँ नि मलाई त्यो दिएको हो।
हजुर हजुर
त्यो finance minister of the year 2016 को सम्मान त्यो कम्युनिटीले दियो।
हजुर minister of the year. हजुर
त्यो मात्रै होइन, हेर्न, त्योभन्दा अगाडि म अर्थमन्त्री हुँदाखेरि आजभन्दा 22-23 वर्ष, 20-22 वर्ष अगाडि नै पनि विश्व ब्याङ्क र चाहिँ नि आइएमएफको बोर्ड अफ गभर्नर्सको चेयरम्यानको रूपमा चाहिँ नि म इलेक्टेड भएँ।
हजुर प्लिज। चेयरम्यान पनि हुनुभयो, आइएमए
चेयरम्यानको नेपाल इलेक्टेड भयो होइन।
इलेक्टेड भयो।
म चाहिँ नि मेरै नेतृत्वमा चाहिँ नि डेलिगेसन गएको, म अर्थमन्त्री थिएँ। अनि चाहिँ नि हाम्रो कामलाई नै रिकगनाइज गरेर चाहिँ नि हामी बोर्ड अफ गभर्नर्समा चाहिँ नि म इलेक्टेड भएँ। तर त्यसको 6-8 महिनापछि चाहिँ नि कति महिनापछि सरकार परिवर्तन भयो फेरि भनेपछि त्यसपछि म हाम्रो महेशजी अर्थमन्त्री हुनुभयो।
हजुर महेश आचार्य। हजुर
अनि पछि त्यो वर्ष त्यसपछि उहाँले चाहिँ नि टेक ओभर गर्नुभयो।
हजुर
जे भए पनि चाहिँ नि हामीले धेरै काम यो मुलुकमा गरेका छौँ, जसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्मान हामीले प्राप्त गरेको छौँ। आइएमएफ वर्ल्ड ब्याङ्कको चाहिँ नि बोर्ड अफ गभर्नर्सको चेयरम्यानमा समेत इलेक्टेड भयौँ।
हजुर
त्यसपछि यो फाइनेन्स मिनिस्टर अफ the इयरको चाहिँ सम्मान पनि प्राप्त गरेँ। अब यस्ता धेरै रिकग्निसनहरू हामीले पाएको छौँ। त्यति मात्रै होइन, चाहिँ नेपालमा अब यत्रो राजनीतिक अस्थिरताका बावजुद पनि, यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ द्वन्द्वका बावजुद पनि नेपालमा सामाजिक क्षेत्रमा जुन प्रकारले विकास हुन सक्यो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, ग्रामीण विकास, सोसल इन्डिकेटर्सहरू, मानवीय विकासमा नेपालमा अरू साउथ एसियन मुलुकको तुलनामा चाहिँ हामीले गरेको विकास खास गरेर सामाजिक क्षेत्रमा आय वृद्धि त्यति माथि नभए पनि आय वृद्धि कम हुँदा हुँदै पनि चाहिँ नि सामाजिक क्षेत्रमा खालि शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा मानवीय विकासमा नेपालले जो उन्नति गर्न सक्यो त्यसलाई सारा संसारले प्रशंसा गरेको छ।
हो
जस्तो उसको युएन ह्युमन डेभलपमेन्ट रिपोर्ट जो चाहिँ युएनडिपीले वर्ष वर्षमा निकाल्छ त्यसले प्रशंसा गरेको छ। त्यस्तै गरेर अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ नि पनि प्रशंसा गरेको छन्। जस्तो उसले भन्छ के भने तपाईँको वर्ल्ड इकोनोमिक फोरमको इन्क्लुसिभ इन्डेक्सले पनि नेपाललाई साउथ एसियामा सबैभन्दा माथि राखेको छ। वर्ल्ड हङ्गर इन्डेक्स भन्ने चाहिँ नि यो उसमा चाहिँ नि International Food Policy Research Institute भन्ने वासिङटनमा छ, उसले पनि साउथ एसियामा 2 वर्ष अगाडि नेपालको हङ्गर इन्डेक्समा माने भुकमरी कम हुने, यो बच्चाहरूलाई खाना नपुग्ने इत्यादिको हिसाब गर्दाखेरि सबैभन्दा माथिल्लो स्थान चाहिँ, राम्रो स्थान चाहिँ साउथ एसियामा नेपालको छ भनेर देखाएको छ।
हजुर, नेपालको।
यस्ता कतिपय रिपोर्टहरूले समेत चाहिँ हामीले लिएको नीति र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ राम्रो मानेका छन्।
अनि डाक्टर साहब, अब जस्तो अब के पनि जनमानसमा र अरूबाट अब पार्टीको आफ्नो स्थानमा त हजुर आफ्नो अब त्यसको रुल होला, तर के भन्ने सुनिन्छ भने डाक्टर रामशरण महत जस्तो यो देशको लागि एउटा चाहिँ प्रधानमन्त्री, यो देशको एउटा सशक्त पार्टी कङ्ग्रेस पार्टीको सभापति हुनुपर्ने, तर उहाँको व्यक्तिगत अलिकति सोझोपन अब देखेको हामीले बाहिर सुन्नमा आएको केही मान्छेहरूले, उहाँ एकदमै विज्ञ मान्छे हुनुहुन्छ, उहाँको भिजन छ देशलाई बनाउने र अलिकति पार्टीले जिम्मेवारी र अब चाहिँ नेतृत्व र डाक्टर रामशरण महतज्यूले नै लिनुपर्छ र हुनुपर्छ, लिँदै हुनुहुन्छ, लिनुपर्छ भन्ने एउटा भावना छ। र देशको प्रधानमन्त्री एकचोटि चाहिँ यस्तो अर्थविद चाहिँ भिजन भएको र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्वच्छ छवि र रिलेसन राख्न सक्ने व्यक्तिलाई भएदेखि पनि एउटा त जनमानसको चाहना पनि हो। र पार्टीमा हजुरको के सम्भावना, अब नेतृत्व लिने लगायत केही अब देशको हजुरको कस्तो छ यो?
डेफिनेटली सम्भावना छ, नभएको होइन, किनभने वरिष्ठताको हिसाबले पनि चाहिँ नि म पार्टीको वरिष्ठ नेताहरूमध्ये हुँ। किनभने म 14 वर्षको उमेरमा जेल गएको हुँ। मेरो टाउको फोरेर पुलिसले लाठीचार्ज गरेर विद्यार्थी आन्दोलनमा भाग लिँदाखेरि चाहिँ जेल गएको 2021 साल चैत्रमा,
विद्यार्थी कालमै?
विद्यार्थी कालमा म इन्टरमा पढ्दै थिएँ, 14 वर्ष 13 वर्षमा एसएलसी गरेको।
हजुर, 13 वर्ष।
त्यस बखतदेखि मैले चाहिँ नि क्रियाशील हुँदै आएको हुँ।
हजुर
त्यति मात्रै होइन चाहिँ नि, अनि यो चाहिँ नि अन्तर्राष्ट्रिय एक्सपोजर पनि छ।
हजुर, हो, पनि त काम गर्नुभयो लामो
युएन जस्ता संस्थाहरूमा नि काम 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 गरेर आएको छु, जिल्लामा सङ्गठन गरेर पनि आएको छु। अब लमजुङ जस्तो जिल्लामा गएर चाहिँ पढाएर पनि चाहिँ एउटा माने ऊ गरे अब सबै अनि प्रशासन पनि चलाएको छु।
नेतृत्व गर्नुभयो।
यी सबले गर्दाखेरि चाहिँ नि अब नेपालको नेतृत्व लिनको लागि तपाईँको छवि पनि ठिक छ, राम्रो छ, त्यो कारणले नेतृत्व तपाईँले नै लिनुपर्छ भन्ने धेरैको आवाज मैले सुनेको छु।
हजुर, हो हो,
तर म चाहिँ के भने म त्यसको लागि तयार छु, म पनि दावेदार हुँ। सिनियरिटीको हिसाबले, क्षमताको हिसाबले चाहिँ नि साथीहरू भन्नुहुन्छ भने म त्यसको लागि तयारै छु भनेको छु।
हजुर,
त्यस कारण नेतृत्वको मेरो नेतृत्वमा पनि चाहिँ भोलि पार्टी आउन सक्छ, सरकारको नेतृत्व पनि मैले लिन सक्छु। तर के भने अरू कतिपय मान्छेले चाहिँ मै हुनुपर्छ मै हुनुपर्छ भनेर अनेक अनेक खेलहरू खेल्छन्। त्यस्ता खेलहरूमा चाहिँ म चाहिँ खेल खेल्ने चाहिँ अब छैन। राजनीतिमा त अनेक प्रकारका क्रियाकलाप खेलहरू हुन्छन्, त्यस्ता खेलहरू चाहिँ म खेल्दिनँ।
प्रकारका खेल।
फेरि गुटबन्दी गरेर हिँड्ने पनि एउटा प्रवृत्ति हुन्छ।
हजुर
म भन्छ गुटभन्दा माथि उठ्नुपर्छ। सबभन्दा ठुलो हाम्रो चाहिँ नि हाम्रो जिम्मेवारी, सबभन्दा ठुलो हाम्रो चाहिँ नि कर्तव्य भनेको राष्ट्रको निर्माण हो। राष्ट्रको हितलाई नै सर्वोपरि मान्नुपर्छ। त्यसपछि चाहिँ नि पार्टीका सन्दर्भमा पार्टीको हितलाई सर्वोपरि मान्नुपर्छ। व्यक्तिगत र गुटभन्दा चाहिँ नि माथि उठेर अगाडि बढाउनुपर्छ। त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, त्यही ढङ्गले व्यवस्थापन गर्नुपर्छ, त्यही ढङ्गले चाहिँ जिम्मेवारीको बाँडफाँड गर्नुपर्छ भन्ने म त्यो भावनाबाट चाहिँ प्रेरित मान्छे हुँ। त्यस कारण फोहोरी खेल खेल्नेमा चाहिँ म छैन।
हजुर।
तर धेरै साथीहरू चाहिँ नि अब मेरो भावनासँग चाहिँ सहमति पनि देखिन्छन्। त्यस कारण मैले पनि भोलि नेतृत्वमा आउन सक्ने सम्भावना चाहिँ नि डेफिनेटली म देखिराखेको छु।
डाक्टर साहब, अब हजुरलाई जाँदा जाँदै यो जुन नेतृत्व र हजुर जस्तो भिजन भएको र अर्थ मूल कुरा चाहिँ देशले अर्थविद अर्थात् अर्थ चाहिँ आर्थिक कुरामा चाहिँ प्रगति गर्नुपर्छ, त्यसको विज्ञ हुनुहुन्छ र पार्टीको सभापतिदेखि लिएर देशलाई हाँक्ने नेतासम्म बन्नुहोस् भन्ने हाम्रो शुभकामना र शुभेच्छा छ नै। अमूल्य समय जुन व्यस्तताको बावजुद एकदमै पार्टीको कामहरूदेखि लिएर गएर आफ्ना चाहिँ लेखन पुस्तकै पनि लेख्दै हुनुहुँदो रहेछ, व्यस्तताको बावजुद पनि हामीलाई अरनिको टेलिभिजन र दृष्टिकोण कार्यक्रममा जुन एउटा समय दिनुभयो, आफ्ना विचारहरू राखेर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। जाँदा जाँदै अन्तिममा हाम्रो केही सन्देश।
हस्, मेरो पनि चाहिँ नि धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ नि पहिलोपल्ट तपाईँहरूको यो टेलिभिजन अरनिको टेलिभिजनसँग पहिलोपल्ट यो चाहिँ नि तपाईँहरूसँग यो वार्ता भयो कि दृष्टिकोण भन्ने, त्यसको लागि मलाई आमन्त्रण गरेर यहाँ यो अन्तर्वार्ता यो चाहिँ नि संवाद गर्नुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र तपाईँहरूको चाहिँ नि यो जो मिडिया छ, अरनिको मिडिया छ, त्यसले चाहिँ नि सफलता हासिल गरोस्, आफ्नो प्रतिष्ठा बढाउँदै जाओस्, जनसमक्ष चाहिँ नि अब आफू लोकप्रिय हुँदै जाओस्। मूल कुरो त हामी राष्ट्रहित हो। आखिर म त जहिले पनि के भन्छु भने यो प्रचार सामग्री अथवा चाहिँ मिडिया भनेको चाहिँ नि के भने जनतालाई इन्फर्म गर्ने, एडुकेट गर्ने अनि इन्टरटेन गर्ने, तिनवटा इइई भन्छु।
हजुर ए हजुर
इन्टरटेन गर्ने, सही इन्फर्मेसन गर्ने र सही ढङ्गले एडुकेट गर्ने र चाहिँ मिसलिड गर्ने होइन, मिसइन्फर्म गर्ने होइन।
हजुर हजुर
त्यही ढङ्गले चाहिँ नि अगाडि बढोस्, अझ माथि जाओस्, सफलता हासिल गरोस्, यही मेरो पनि शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद। राष्ट्र निर्माणमा हामी सबले योगदान पुर्याउँ। यो मिडिया अहिले जसरी चाहिँ नि विकास भएको छ, जसरी चाहिँ तपाईँको यो इन्फर्मेसन चाहिँ नि फिल्डमा नेपालले प्रगति गरेको छ, त्यो पनि हाम्रै नीतिका कारणले गरे हो। पहिला 48 सालमा के थियो, जम्मा एउटा चाहिँ नि टेलिभिजन थियो, अखबार त्यति लिमिटेड थिए।
हजुर
अब अहिले त युगमा हामी कति अगाडि बढिसक्यौँ, किन उदार अर्थनीति लिएपछि चाहिँ हरेक क्षेत्रमा जताततै विकास भएको छ, सरकारको ढुकुटी पनि बढेको छ।
हजुर को कारण।
सरकारको चाहिँ नि ढुकुटी पनि बढेको कारणले धेरै खर्च गर्न पनि चाहिँ सम्भव भएको छ। तर खर्चको दुरुपयोग पनि अहिले भइराखेको देखिन्छ। अनुत्पादकशील क्षेत्रमा चाहिँ सरकारको खर्च बढिराखेको छ, दुरुपयोग भएको छ। त्यसकारण अब हामी चाहिँ यसलाई कसरी सही बाटोमा लाने, कसरी राष्ट्र निर्माणमा चाहिँ नि सबै एउटा अत्यन्त चाहिँ नि उता डिटर्मिनेसनका साथ चाहिँ नि यसलाई समर्पित हुने, दुरुपयोग, सत्ताको दुरुपयोग हुन नदिने, भ्रष्टाचार र चुहावटलाई रोक्ने, यी सब कारणले अब हामीले चाहिँ नि उत्पादन वृद्धि, आय वृद्धिका अवसरहरू सिर्जना गर्ने, खालि चाहिँ नि यो दुरुपयोग गर्ने र चाहिँ आफन्तहरूलाई चाहिँ नि खालि वितरण गर्ने काम चाहिँ नि रोक्नुपर्छ। त्यही त म भन्दैछु सधैँ।
हस् त, हाम्रा विशेष व्यक्तित्व जसलाई चिनाइरहनु पर्ने नै नाम होइन, मैले अघिल्लो पटक पनि भनिसकेँ कि उहाँ आफैमा एउटा सशक्त अर्थविद र देशको लागि अति भिजन भएको र देशलाई समृद्धिमा कसरी लानुपर्छ भन्ने विज्ञता हासिल गर्नुभएका र लामो समय अर्थमन्त्री, परराष्ट्रमन्त्रीदेखि विविध पदमा रहेर देशलाई एक प्रकारले चाहिँ नेतृत्व दिनुभएका व्यक्तित्व, हामी सबैको एउटा गौरवको विषय। उहाँले चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त गर्नुको व्यक्तित्वसँग हामीले भलाकुसारी गरेर उहाँको दृष्टिकोण, हाम्रो दृष्टिकोण कार्यक्रममा उहाँको दृष्टिकोण राख्ने प्रयत्न गरौँ र आगामी दिनहरूमा यस्ता व्यक्तित्वहरू लिएर आउने नै छौँ। अहिलेलाई भने दर्शकवृन्द यो कार्यक्रम नमस्कार।